हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। उत्पत्ति 1:26 यसो लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। परमेश्वरले मान्छेलाई नि आफ्नै स्वरूपमा बनाउनु भएको हो। त्यही भएर अब तपाईँले नि आफ्नो अनुहारलाई हेरेर नि छ्या भन्नु पर्दैन। तपाईँले आफ्नो बनावटलाई हेरेर आफूलाई छ्या गर्नु पर्दैन। अलिकति तपाईँलाई तपाईँको नाक चाहिँ अलिकति मिलेको भए जस्तै भएको भए, अलिकति आँखा मिलेको भए के जान्थ्यो र भन्ने त्यो धेरै हुन्छ होला। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ तपाईँ नै सुन्दर हुनुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। पहिला मलाई मेरो नाक मन पर्दैन थियो, मेरो नाक निकै चुचो छ। पहिला मलाई यो नाक निकै मन नपर्ने, सबै मलाई मन पर्थ्यो क्या। म ऐना हेर्थेँ कि सबै राम्रो मन पर्थ्यो। मेरो हात पनि छोरी मान्छे कस्तो सर्लक्क मिलेको छ, खुट्टाको औँला पनि सर्लक सर्लक मिलेको छ, दाँत पनि चिटिक्कै त्यो नापी नापी बनाए जस्तो छ मेरो दाँत पनि, आँखा पनि राम्रै छ, कपाल पनि यतिको राम्रै कुरेर आएको छु। तर नाक चाहिँ किन हो किन मलाई धेरै डाउट थियो क्या, किन यो अलिकति नसुहाएको जस्तै क्या। तर एक दिन कल्पनामा डुबेँ क्या, कल्पनामा डुब्नु त पायो नि हौ, कल्पनामा समुद्रमा जानु पाइयो नि। कल्पनामा मैले मेरो नाक चेन्ज गरेँ क्या, नाकको पनि डिजाइन डिजाइन हुन्छ, नाक चेन्ज गरेँ मैले। यसो हेरेको त अनुहारै अर्को देखिँदो रहेछ क्या। अनि मेरो अनुहारै अर्को अर्को देखेपछि त मलाई के मजा भयो त, म त म हो नि। है प्रभु धन्यवाद, जे छ ठिक छ। हालेलुया, हालेलुया। त्यही भएर तपाईँले आफ्नो शरीरको बनावटलाई हेरेर तपाईँले आफूले आफूलाई नै छ्या भन्नु कुनै खाँचो छैन। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। हालेलुया। तपाईँ जतिको राम्रो संसारमा को छ र? तपाईँलाई म एउटा राम्रो कुरा भन्छु, तपाईँले यसलाई नि आत्माले बुझ्नुहोस् है। यो संसार पनि नि तपाईँ जिउँदो भइन्जेल पो राम्रो हो त। धेरैपल्ट हामी फिलोसफर हुन्छौँ क्या, धेरै के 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 सोच्छौँ क्या। Live your daily life with joy. यो आजको दिन पनि तपाईँलाई परमप्रभुले दिनुभएको वरदान हो। कुन बेला खुस्किन्छ त्यो टिकटिक घडी थाहा छैन। इन्जोय गर्नुहोस्। हालेलुया। रमाउनुहोस्, इन्जोय गर्नुहोस्। हालेलुया। तपाईँ जतिको सुन्दर कोही पनि छैन यो संसारमा, तपाईँ जतिको ह्यान्डसम कोही पनि छैन यो संसारमा। हालेलुया। अब हेर्नु त, ठुलो ठुलो बाटोहरू देशैभरि बन्दैछ। तपाईँ जिउँदो हुनुहुन्छ र पो त्यहाँ तपाईँ हिँड्नु पाउनुहुन्छ त। हिजो रातभरि पानी पर्यो, तपाईँ जिउँदो हुनुहुन्छ र पो तपाईँले त्यो पानी परेको थाहा पाउनु भयो त। मरेको मान्छेलाई फरक पर्छ र पानी पऱ्यो कि परेन? त्यही भएर तपाईँ नि परमेश्वरको तपाईँ एउटा राम्रो, तपाईँ उहाँको एउटा सुन्दर सृष्टि हो। अनि आफूले आफूलाई अनि आफ्नो जीवनलाई नि कहिले पनि घृणा नगर्नुहोस्। तपाईँ जस्तो हुन्छ नि मन पराउनुहोस्, किनकि तपाईँलाई घृणा गर्ने मान्छे अघिबाटै छ। को कोले बुझ्दै हुनुहुन्छ? धेरैपल्ट हामी आफूले आफूलाई मन पराउँदैनौँ क्या। छ्या, मेरो जिन्दगी हेर त, यो पैसा पनि छैन, न रूप छ, न अनुहार छ, न पैसा छ, न केही छैन, केही छैन। हामी आफूले आफूलाई घृणा गर्छौँ। कतिजना विश्वासीले त झन् यो मेरो, यो मेरो, यो मेरो, यो विवाहित पति र पत्नीले बोल्ने सबैभन्दा धेरै शब्द चाहिँ यो शब्द अरे, तँसँग बिहा गरेर म पस्ताएँ। यो संसारको यो एउटा खोजले बताएको छ। यो श्रीमानले पनि श्रीमतीले पनि एउटा कुरा भन्छ अरे जिन्दगीभरि सबैभन्दा बेसी पल्ट चाहिँ कि तँसँग बिहा गरेर मैले पस्ताएँ। यो बुढाले पनि भन्छ अरे, बुढीले पनि भन्छ अरे।
तर विश्वासीले यस्तो भन्नु हुँदैन। विश्वासीले यस्तो भन्नुपर्छ, तपाईँ पनि परमेश्वरको सृष्टि हो, म पनि परमेश्वरको सृष्टि हो। हालेलुया। म तपाईँलाई पाएर खुसी छु। हालेलुया। आमिन भन्नुहोस् त। आफूले आफूलाई माया गर्नुहोस्। को कोले बुझ्दै हुनुहुन्छ? Self love is so important. आफूले आफूलाई माया गर्नुपर्छ। हालेलुया। तपाईँको सानो घर छ होला, चटिक्क सफा राख्नुहोस्। तर पास्टरको मेरो घरमा त कोही पनि आउँदैन भन्नुहुन्छ होला। तपाईँ त आइराख्नुहुन्छ नि त, तपाईँ त बस्नुहुन्छ नि त, चटिक्क पार्नुहोस्। हालेलुया। पास्टरको मसँग त दुईवटा मात्रै सर्ट छ भन्नुहुन्छ होला, चटिक्क पार्नुहोस्, धोएर चटिक्क पार्नुहोस्। कोही कोही हुन्छ नि, अब त बिहा पनि भइसक्यो, किन कपाल कोर्नु? कोर्नुहोस्। कसलाई देखाउनु छ अरे? आफूलाई देखाउनुहोस्। तपाईँ सुन्दर हुनुहोस्, तपाईँ सुन्दर अघिबाट तपाईँ हुनुहुन्छ, लता नछोड्नुहोस्। कोही कोही छोरी मान्छेहरू बिहा गर्नुभन्दा अगाडि टगिन्छ क्या बारुले कम्मर देखाएर, अनि बिहा गरेपछि नि लतै छोडिदिन्छ। अब त बिहा भइगयो, लता नछोड्नुहोस्, राम्रो हुनुहोस्, सुन्दर देखिनुहोस्। हालेलुया। को कोले बुझ्दै हुनुहुन्छ? आफूले आफूलाई माया गर्नुहोस्। आमेन। किनकि तपाईँ उहाँको सृष्टि हो, तपाईँ उहाँको स्वरूपमा बनाइनु भएको छ। अर्को भर्समा यसो लेखेको छ, उत्पत्ति 1:27 यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हालेलुया। हामी अर्को एउटा भर्स हेरौँ न। ल, नम्बर 1 मा नि परमेश्वरले सृष्टि गर्नुभएको सबैभन्दा सुन्दर सृष्टि मानिस हो अथवा तपाईँ नै हो। परमेश्वरले तपाईँलाई औधी माया गर्नुहुन्छ, अब तपाईँले पनि तपाईँलाई औधी माया गर्नुपर्छ। हालेलुया। कतिको पास्टमा ठुलो घाउ भएको हुन्छ, विगतमा धेरै घटनाहरू जीवनमा घटेको हुन्छ, त्यो मनमा पीडा हुन्छ, मुटु छ्या छ्या परेको हुन्छ, धोका मिलेको हुन्छ, अनि कसैले त्यो घृणाको शब्द बोलेको हुन्छ, अनि त्यो कुरालाई समातेर बसिराखेको हुन्छ। छोडिदिनुहोस् अब। तब थाहा छ एउटा कुरा, मान्छेले गर्ने सबैभन्दा शक्तिशाली काममध्ये एउटा काम चाहिँ नि जानु दिनु पनि हो। को कोले बुझ्दै हुनुहुन्छ? जानु दिनुहोस्, जानु दिनुहोस्, भन्नुहोस् त, जानु दिनुहोस्, भन्नुहोस् न, जानु दिनुहोस्, जानु दिनुहोस्। को कोले बुझ्नु हुँदैछ? तपाईँलाई कसैले प्याच घोच्यो, जान दिनुहोस्। कसैले तपाईँलाई धोका दियो, जान दिनुहोस्। भने के हो? बिर्सिदिनुहोस्, छोडिदिनुहोस्। मलाई टाउकोमा रडले हान्यो, छोडिदिएँ मैले। मलाई कुटेर मार्नु खोज्यो, छोडिदिएँ मैले। मलाई भकभके बन्न जिस्काउँथ्यो, छोडिदिएँ मैले, जानु दिएँ मैले। केही छैन, मेरो जिन्दगी विगतमा छैन, जिन्दगी भविष्यमा छ, जिन्दगी अगाडि छ। हालेलुया। नम्बर 2 मा सुन्नुहोस् है, सुन्दरताको आयु छोटो हुन्छ। मलाई त अस्ति एकजनाले अङ्कल भनिदियो, कस्तो मन दुख्यो। होइन, दाईसम्म त म पनि I can handle, दाई त मलाई पनि ठिक छ, दादा ठिक छ, दाजु मनपर्छ, अङ्कलै भनिदिने, बरु बाजे भनिदिएको हुन्थ्यो, के बिग्रेको थियो र? मन खल्लो भयो। मैले कसैलाई केही भनिनँ। कतिवटा पीडा भन्दा आफूलाई आफ्नै बेइज्जत हुन्छ। मैले कसैलाई भनिनँ, तर मैले यसो सोचेँ, मेरो छोरी पनि त 15 वर्ष पुगिसक्यो, मेरो छोरीले मलाई बाउ भन्छ भने त 15 वर्षकोले मलाई त अनि के भन्छ त, अङ्कलै भन्ने हो। हेर्नुहोस् त, सुन्दरताको आयु नि छोटो छ। हालेलुया। अस्तिसम्म तपाईँको गालामा चमकै बेग्लै थियो, अस्तिसम्म तपाईँको एक हेराइमा कोही कोही पुक्लो पुक्लो ढल्थ्यो होला, तर अहिले एकपल्ट गएर ऐनामा हेर्नुहोस् त, अब तल तल झर्नु आँट्दैछ। अब यो मासु पनि तान्नु मन लागिरहेछ, तर मासु ताने पनि के गर्नु त, मासु पो तानिन्छ त, आयु तान्नु मिल्दैन रहेछ, होइन र? त्यो सुन्दरताको आयु के छ?
छोटो छ। त्यसो भने यहाँबाट तपाईँलाई मैले के भन्नु खोजेको, बाहिरी सुन्दरतालाई बढी होइन, भित्री सुन्दरतालाई ध्यान दिनुहोस्। त्यो चाहिँ आत्माको सुन्दरता हो। हालेलुया, हालेलुया। मैले 70-80 वर्ष पुगेको आमाहरू, बोजूहरू, मैले पनाती देखेको बोजूहरू पनि मैले नि चर्चमा सेवामा बसेको देखेको छु, सिक्किममा, दार्जिलिङमा। एकजना पास्टर नि आमाले भन्नुभयो, पास्टर बाउ, मेरो पेटमा एउटा बच्चा थियो, काँधमा एउटा बच्चा थियो, मेरो श्रीमान बित्नु भएको थियो, चर्चको पास्टर हुनुहुन्थ्यो, सबै जिम्मा मेरो हातमा आइहाल्यो। पेटमा एउटा बच्चा छ, काँधमा त्यो डोरीले बाँधेको त्यो बच्चा छ, मैले के गर्ने? तर पनि मैले प्रभुलाई खोजेँ, मैले प्रभुलाई खोजेँ र आज परमेश्वरले मलाई इनाम दिनुभयो। मेरो दुईटा छोराहरू छ, दुईटै पास्टर छ अरे। हालेलुया, हालेलुया, हालेलुया। मलाई थाहा छैन हन्नाको अनुहार कस्तो थियो, मलाई थाहा छैन मरियमको अनुहार कस्तो थियो, मलाई थाहा छैन दबोराको अनुहार कस्तो थियो, किनकि त्यो कुरा बाइबलले भन्दैन। तर मलाई एउटा मात्र कुरा थाहा छ, उनीहरू नि हृदयमा सुन्दर थियो, आत्मामा सुन्दर थियो, अनि उनीहरूको नाम नि बाइबलमा रेकर्ड गरिदियो। हालेलुया। त्यसो भनेर फेरि अर्को हप्ता फेरि बुङसुङ्ग भएर आउनु भनेको होइन मैले, म त स्मार्ट भएर आउनुहोस् भन्छु, तर नि बाहिरी सुन्दरताको आयु छोटो हुन्छ, भित्री सुन्दरताको आयु लामो हुन्छ। किनकि आत्मा कहिले मर्दैन, यो शरीर मर्छ, आत्मा कहिले मर्दैन। अनि हामीले ध्यान चाहिँ नि आत्मालाई दिनुपर्छ। तर जब तपाईँले आत्मालाई सुन्दर बनाउनुहुन्छ नि, वचनद्वारा, प्रार्थनाद्वारा, उपवासद्वारा, सङ्गतिद्वारा, घुँडा टेकेर नि, तब तपाईँको आत्मा झन् राम्रो भइरहन्छ। हालेलुया, हालेलुया। म अन्य भाषा बोल्ने विश्वासीहरूलाई म उत्साह दिन चाहन्छु, भक्कु बोल्नुहोस् न घरमा, खाना पकाउँदा पनि रिभान डाबा शिकाराबा लियान डाबा हासे खे रेबो होसे। हालेलुया। कुचो पक्रेर पनि रिमान डाबा शिखाराबा सेखे, किनकि अन्य भाषा बोल्नेले बाइबलमा भन्छ आत्मिक वृद्धि गर्छ भन्छ, अन्य भाषामा बोल्नेले नि रहस्यको कुरा बोल्छ भन्छ, अनि अन्य भाषामा बोल्नेले नि सिधै प्रभुसँग बोल्छ भन्छ। अन्य भाषा खालि नि मण्डलीको अगाडि, अन्य भाषा खालि नि कन्फेसमा बोल्नुको लागि, ढल्नुको लागि होइन। अन्य भाषा तपाईँको व्यक्तिगत प्रेयर लाइफको लागि तपाईँलाई परमेश्वरले नि दिनुभएको हो। पहिला पहिला मलाई लाग्थ्यो जागृति भनेको चाहिँ हात राखेर मान्छे ढाल्नु, अनि मलाई बेसी चाहिँ ढाल्ने मात्रै मन लाग्थ्यो। मान्छे हात राख्यो गऱ्यो बुङ ढल्थ्यो, खुसी हुन्थेँ म, आमामा भयङ्कर जागृति आयो। तर त्यो जागृति होइन, त्यो त प्रभुको छुवाई मात्रै हो। साँचो जागृति त नि तपाईँले नि बानी बसाल्नुपर्छ। म बाइबल पढ्छु नै पढ्छु, म प्रार्थना गर्छु नै गर्छु, म सङ्गति जान्छु नै जान्छु, म बाइबलले भनेको मान्छु नै मान्छु। हालेलुया। जागृति खालि ढल्नु, रुनु, कराउनु, तातो भयो चिसो भयो हुन्छ नि त्यो, आमामा तातो भयो चिसो भयो, एभ्री टाइम तातो हुँदैन, एभ्री टाइम चिसो हुँदैन, एभ्री टाइम ढल्दैन। हालेलुया। एभ्री टाइम ढल्दैन मान्छे, एभ्री टाइम तातो हुँदैन मान्छे। अस्ति मेरो घरमा पास्टर पिटरले वचन बोल्दै हुनुहुन्थ्यो, हजुरआमाको अन्तिम विदाई सेवकाई थियो, तातो भएन मलाई, चिसो पनि भएन, तिनजना कुर्सीमा ढल्नु पनि मन लागेन। प्रभु बोल्नुभयो एउटा वचनद्वारा, परम प्रभु कति भलो हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर धेरैपल्ट हामी नि त्यो एक्सपिरियन्सतिर मात्रै जान्छौँ क्या। साँचो रिभाइभल भनेको वास्तवमा नि वचनमा जरा गाड्नु हो। जो मान्छे वचनमा जरा गाड्यो नि त्यो मान्छे नि आत्मामा दह्रो हुन्छ। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, म वचनमा विश्वास गर्छु, म वचनमा विश्वास गर्छु। तपाईँलाई म एउटा खुसीको कुरा भनौँ, यो संसारमा धेरै किसिमको जागृति आयो, लड्ने जागृति आयो, ढल्ने जागृति आयो, रुने जागृति आयो, विभिन्न किसिमको जागृति आयो। तर यो अन्तिमको दिनमा चाहिँ अब जागृति एउटा हो, वचनको जागृति हो।
वचनको जागृति आउँछ। हालेलुया। अब वचनको जागृति आउँछ। जब विश्वासी वचनले भरिन्छ तब ऊ नि साँचो जागृति हुन्छ। किनकि लेखिएको छ, तिमीहरूको हृदयमा ख्रीष्ट येशूको वचन नि प्रशस्तैसँग बास गरोस्। हालेलुया। मानिसको आयु त घाँसको आयु जतिकै छ। मैदानको फुल चाहिँ त्यो ढकमक्क फुल्छ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलिन हुन्छ, त्यसको ठाउँले त्यसको याद गर्दैन। बुझ्नु हुँदैछ? एउटा कुरा र मानिसहरू वृद्ध हुन्छन्, मर्छन्। तपाईँ एकपल्ट सोच्नुहोस् त, लु संसारमा मृत्यु भन्ने कुरै छैन अरे। तपाईँ कल्पना गर्नुहोस् त, यो हप्ता म धेरै डुबेँ। इफ तपाईँ कल्पना गर्नुहोस् संसारमा मृत्यु छैन अरे, त्यसो भए नि मान्छेको हात कुहिरहेको छ, ऊ मर्दैन अब। बुझ्नुहोस् है, मान्छेलाई पीडा भइरहेको छ, ऊ मर्दैन अब। अनि राम्रो भयो कि नराम्रो भयो भन्नुहोस् त? दुष्ट मान्छे, त्यो निर्दयी मान्छे कहिले मर्दैन। हेर्नुहोस् त। अनि यसरी चोकमा जाँदाखेरि पनि बुढाबुढी मान्छे मात्रै, किनकि कोही मर्दैन नि त। कस्तो हुन्छ तपाईँ कल्पना गर्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले हरेक कुरा नै सिस्टममा राख्नु भएको छ क्या, हरेक कुरा सिस्टममा। हालेलुया, हालेलुया, हालेलुया। रुखमा पनि नि सुकेको पत्ता झरेपछि मात्रै नयाँ पत्ता पलाउँछ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर सुन्दरताको आयु छोटो हुन्छ र तपाईँको सुन्दरताले तपाईँलाई धोका नदियोस्। अर्को नेक्स्ट भर्स हेर्नुहोस्, हितोपदेश 11:22 पद। अब यो पद म पढ्नु चाहन्छु, तपाईँहरूले मलाई नै भन्यो भन्दा नसोच्नुहोस् है फेरि। सुँगुरको नाकमा नत्थ भए झैँ एक विवेकहीन सुन्दरी स्त्री पनि हो। यो वचनले के भनेको छ? एउटा स्त्री छ अरे, पुरा सुन्दरी छ अरे, शरीरमा राम्री छ अरे, मिलेको जिउडाल छ अरे, दन्ते लहर छ अरे, सुनकेसरा कपाल छ अरे, हाइट पनि राम्रो छ, बहुत राम्रो छ, हेर्दाखेरि सबै दिवानै हुन्छ अरे। तर के भन्छ? विवेक चाहिँ छैन अरे। त्यो चाहिँ कस्तो अरे? सुँगुरको नाकमा नि सुनको नथिया लगाइदिए जस्तो अरे। तपाईँ कल्पना गर्नुहोस् त, परमेश्वरले के भन्दै हुनुहुन्छ? मैले भनेको होइन मण्डली परिवार, मलाई नकुट्नु बाटोमा दिदीबहिनी मिलेर, मैले भनेको होइन। तपाईँ कल्पना गर्नुहोस् त, एउटा कालो सुँगुरलाई नाकमा सुनको नथिया लगाइदिएको, ग ग ग ग ग ग ग ग ग ग। तपाईँ कल्पना गर्नुभयो? खतरा गर्नुभयो कल्पना। कालो सुँगुर, दाँत नमाचेको जन्मेदेखि, कोही कोही बेला मालिकले माया लागेर नुहाइदिने, आफ्नो टोयलेटमा ऊ आफै सुत्छ, बासी होस् कि ताजा होस् कि थाहा छैन, आफ्नै साथीलाई मारेर दिए पनि खान्छ उसले। उसको नाकमा सुनको नथिया अरे। त्योसँग यहाँ कम्पेयर भयो। अब मैले गरेको होइन, परमेश्वरले गरेको। कसको? सुन्दरीको। एउटा गीत थियो नि, सुन्दरीको मनमा बस्ने को होला। तर हामी नि परमेश्वरको हृदयमा बस्ने सुन्दरी हुनुपर्छ। अनि इभन यही वचनलाई म उल्टो पार्न चाहन्छु, भाइहरूलाई पनि पुरुषहरूलाई पनि। डोला सोला अब बेग्लै छ नि त क्याटेगोरी। छोरी मान्छेको डोला सोला को कोही कसको हुन्ला, तर म्याक्सिमम् छोरी मान्छेहरू चाहिँ श्रृङ्गारतिर बढी तानिन्छन्। कपाल सपाल चाटचुट कोर्ने, लिपस्टिक लाउने, थ्रेडिङ गर्ने, नङ पनि गर्ने। हिजो एउटा फेसबुकमा हेरेको त्यो कहाँको त्यो मिस वर्ल्ड कि कुन देशको त्यो मिस कि के भन्छ नि, त्यसलाई के भन्छ के अरे, त्यो बोल्नुपर्छ नि त्यो, अब त्यो के के क्वेसन, त्यो बोल्दा बोल्दै त्यो दाँत चाहिँ निस्केको बाहिर, दाँत चाहिँ रहेछ बिग्रेको, लगाएको रहेछ नक्कली दाँत, बोल्दा बोल्दा भएर बाहिर निस्क्यो। अहिले कस्तो भइरहेको छ। अब छोरी मान्छेको चाहिँ बेग्लै साइड छ नि त, रूप रङ जान्छ। छोरा मान्छेको त्यो डोला सोलातिर जान्छ नि त। छोरी मान्छेले कहिले पनि यस्तो भन्दैन, तँलाई एकै पल्टाउनु ढालिदिन्छु भन्दैन, किनकि त्यो क्याटेगोरी बेग्लै हो। तर छोरा मान्छेले, भाइ हामी पनि नि दही जमाएको छैनौँ है, त्यो क्याटेगोरी बेग्लै छ। तर म छोरा मान्छेलाई भन्न चाहन्छु, घमण्ड नि यसमा होइन, घमण्ड नि क्रुसमा गर्नुपर्छ। घमण्ड नि एकैपल्टमा कतिलाई ढाल्छु भन्ने कुरा होइन, घमण्ड पनि एकै सुसमाचार कतिलाई प्रभुमा ल्याउँछु भन्ने कुरा हुनुपर्छ। हालेलुया। किनकि आज तपाईँले एकैपल्टमा 5जना ढाल्नुहुन्छ होला, भोलि तपाईँलाई 5 सेकेन्डमा ढाल्ने मान्छे पनि आउँछ। प्रभुले भन्नुभयो मान्छेले जे रोप्छ त्यही कटनी गर्छ। तर अर्को पनि वचन छ फेरि यस्तै, धन्य हुन् ती रुँदै रुँदै छर्नेहरू, हाँस्दै हाँस्दै कटनी गर्नेछन्। हालेलुया। अब तपाईँले पाप रोप्ने कि तपाईँले धार्मिकता रोप्ने? हालेलुया। त्यही भएर स्त्रीहरूले आफ्नो बाहिरी सुन्दरतामा होइन, र पुरुषहरूले पनि आफ्नो त्यो बलमा होइन, हामीले नि हाम्रो आत्मिकी कुरालाई बढी ध्यान दिनुपर्छ। हामीले हाम्रो आत्मिक कुरालाई बढी चासो दिनुपर्छ। हालेलुया। यशैया 53 को हेरौँ त, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको शक्ति कसलाई प्रकट गरियो? उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही पनि थिएन। हेर्नुहोस् है, येशू ख्रिस्ट को कोले बुझ्नुभयो? ह्यान्डसम शरीरमा आउनुभएको थिएन क्या, कमन मान्छे जस्तै, सामान्य मान्छे जस्तै, नर्मल मान्छे जस्तै क्या, तपाईँ हामी जस्तै क्या। त्यसो भए यीशुलाई किन सम्झिन्छ संसारले? रूपले गर्दा होइन, कामले गर्दा हो। उहाँको कामले गर्दा हो। संसारले तपाईँको रूपलाई छिट्टै बिर्सिदिन्छ। ऐश्वर्या राई पनि कुनै समयमा नि मिस वर्ल्ड थियो, अहिले हेर्नुहोस् त मोटा र कस्तो भएको छ, हेर्नुहोस् त कस्तो कस्तो बडी बिल्डरहरू नि कस्तो भएको छ। मसँग सुधार केन्द्रमा एकजना दाई बस्नुभएको थियो, ट्याटु हानेको थियो हातमा। यसो हेरेको यो ट्याटु त गडेउला कस्तो छ, गडेउला क्या। अनि मैले गएर, दाजु ट्याटु त के हो तपाईँको, त गडेउलाको हान्नुभयो क्या हो भने, मेरो पनि थियो, हाम्रो त राम्रो छ भनेको। दाजुले, भाइ तपाईँ पनि नजिस्काउनु न बुढा मान्छेलाई, यो कहाँ गडेउला हो त, यो त अजिङ्गर हो। किङ कोब्राको ट्याटु हानेको थिएँ, तर उमेर बढ्यो, बिमार भयो, सुगर भयो, अहिले त गडेउला भयो अरे। हेर्नुहोस् त, हालेलुया। त्यही भएर मान्छेले तपाईँको रूपको कुरालाई छिट्टै बिर्सिदिन्छ क्या। यो संसारले नि खालि कामलाई मात्र सम्झिन्छ। हालेलुया। यीशु ख्रिस्टको कामलाई सम्झेको। उहाँले के काम गर्नुभयो? हाम्रो पापको लागि उहाँ नि मर्नुभयो, गाडिनु भयो र उहाँ बौरी उठ्नुभयो। हालेलुया। हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही पनि थिएन। यसो हेर्दाखेरि पनि नर्मल जस्तो क्या, तर परमेश्वरको अनुग्रह थियो, महिमा थियो, भिजन थियो। हालेलुया। Next verse. ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। Next verse. निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यो। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। हालेलुया। हामीलाई कसले निको पारेको? यीशुको कोर्राको चोटले। हाम्रो मुक्ति कसले गर्दा भएको? यीशुले गर्दाखेरि। हालेलुया। अन्तिममा तपाईँलाई म एउटा कुरा भन्दा बिदा हुन चाहन्छु। तपाईँलाई थाहा छ, यीशु ख्रिस्टको मुहार जब उहाँलाई क्रुसमा टाँग्यो नि, यति साह्रो उहाँलाई चोट भयो नि, हेर्दाखेरि पनि चिन्दैन थियो अरे मान्छेले, हो कि होइन भनेर। त्यति साह्रो उहाँलाई चोट भएको। सजिलै हामीले मुक्ति पाएको छैनौँ। तपाईँ थाहा छ, जब मलाई टाउकोमा रडले हान्यो, जब मलाई पब्लिकले नाम्लोले बानी बानी कुट्यो, म त सोचेको थिएँ म मर्छु भनेर। मलाई मम्मीको धेरै मिस गरेँ मैले। त्यो बेला आमालाई माफ पनि मागेँ, किनकि मलाई थाहा थियो मेरो त दाजुभाइ छैन, अब मेरो त सकियो, म त मरेँ मरेँ। अनि त्यो बेला मैले मेरो मम्मीलाई माफ मागेँ मनमा नै। अब मम्मी त बिचरा घरमै थियो, म त उता कुटाइ खाँदै थिएँ। मम्मी मलाई क्षमा गरिदिनुहोस्, तपाईँलाई मैले अब जिन्दगीभरि दुःख दिएँ भनेर म त मर्नलाई रेडी भएको थिएँ। तर 2-3 घन्टापछि त को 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 मान्छेले पकेर उठाएर लग्यो। मेरो मम्मीहरू, गाउँको दाईहरू को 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 आएर लग्यो। राति म अनि घोपा क्याम्पमा आएँ, अनि उनीहरूले त रक्सी खाएको भनौँ, तर टाउकोमा असर थियो। अनि भोलि बिहान ऐना हेरेको त आम्मामा, यो एकपट्टि त यत्रो साह्रो कुटेको रहेछ नि, यत्रो अनुहार क्या, यत्रो भएको यो त आम्मामा, टाउको छामेको त त्यो हुन्छ नि, त्यो गिर्काइ गिर्काएको त्यो रडले चिरपटले हानेको त हो। अहिले पनि छ, छाम्दाखेरि थाहा हुन्छ त्यो। त्यो पछि त्यो सुक्यो, त्यो दबाईले सुक्यो। यत्रो भएको त्यो अनुहार। तर यत्रो अनुहार हुँदाखेरि पनि चिनिन्थ्यो क्या, बोनी नै हो भनेर। तर यीशुलाई त यति चोट पर्यो नि, चिनेन पनि को हो को। त्यति साह्रो उहाँलाई चोट सहनुभयो, त्यति साह्रो उहाँले हामीलाई हाम्रो लागि भोग्नुभयो। को कोले त्यो एउटा वचन सुन्नुभएको छ? तपाईँलाई थाहा छ? यो अन्तिम मात्र हेर्नु है, अन्तिम मात्र हेर्नु है, अन्तिम मात्र हेर्नु है। उसको कोर्राको चोटले हामी निको भयो भनेको छ। के भनेको छ? उसको कोर्राको चोटले हामी निको भयो। यस्तो हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया। यसरी हाम्रो उद्धार भएको, यसरी हाम्रो मुक्ति भएको, यसरी हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको। हाम्रो लागि सित्तैमा हो, तर मूल्य उहाँले चुकाउनु पर्यो। हालेलुया। आजको वचनले तपाईँलाई म अन्तिममा एउटै कुरा भन्दा बिदा हुन चाहन्छु। त्यही भएर बाहिरी सुन्दरतालाई मात्र होइन, तपाईँले आफ्नो भित्री सुन्दरतालाई नि बलियो पार्नुहोस्, आत्मालाई बलियो पार्नुहोस्। हालेलुया।